पूर्वपश्चिम राजमार्ग अन्तर्गत दाउन्ने सडक खण्डको 14 किलोमिटर सडक पार गर्न 10 घण्टासम्म लाग्ने गरेका समाचारहरू बाहिरिएपछि आजदेखि दाउन्ने सडक खण्डको खाल्टाखुल्टी पुर्ने काम सुरु भएको छ। जिल्ला ट्राफिक कार्यालय नवलपुरका प्रहरी निरीक्षक जनक बन्जाराका अनुसार आजदेखि चैत 31 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि बाटो बन्द गरिएको हो। बन्जाराका अनुसार पूर्व सूचनाका कारण आज बिहान सडकमा सवारी साधनको चाप भए पनि दिउँसो पख निकै कम सवारी साधन मात्र होल्ड गरेर राख्नु परेको थियो। वैशाख 1 गतेदेखि वैशाख 15 गतेसम्म भने राति 11 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन रोक गरेर पश्चिम खण्डको दाउन्नेको डाँडा काट्ने एवं कलभर्टहरू निर्माण गर्ने कामहरू गरिनेछ। उक्त समयमा पूर्वी खण्डमा भने कलभर्ट निर्माण लगायतका कामहरू हुनेछन्। त्यसैगरी सोही अवधिमा दाउन्ने सडकका केही भागहरूको कालोपत्रे एवं ढलान गरिने काम हुने सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले जनाएको ट्राफिक प्रहरी निरीक्षक जनक बन्जाराले जानकारी दिए।
11 बजे 12 11 बजेदेखि 2 बजेसम्म 3 बजेसम्म सवारी साधनको आगमन रोकेर बाटो सरसफाइ गर्ने योजना अनुरूप आज हामीले सवारी साधनहरू रोकेका थियौँ।
हजुर।
सोही अनुसार आयोजनाबाट चाहिँ सवारी साधनहरू बाटोको सरसफाइ गर्ने कार्यक्रमहरू सञ्चालन भएको थियो। अब त्यसबाट पनि आज सायद सूचनाको कारणले पनि होला आज बिहानदेखि चाहिँ गाडी अलिकति चाप थियो भने दिउँसोको समयमा गाडीको चाप न्यून रहेको थियो। करिब 300-400 गाडी चाहिँ हामीले होल्ड गरेका थियौँ र अहिले बाटो नियमित रूपमा सुधार चलिरहेको छ।
अब यो अलि हिजो अस्ति न 8-10 घन्टा बाटो जाममा बस्नु पर्यो भने जस्तो त्यस्तो जाम अहिले पछिल्लो समय छ कि छैन, के छ?
अहिले पछिल्लो समय चाहिँ त्यो 2-3 दिन चाहिँ गाडीको विशेष गरेर गाडीहरू बिग्रेको भएर त्यो समस्या भएको हो। अहिले पछिल्लो समय चाहिँ जाम चाहिँ छैन। अब बाटो सरसफाइ गर्ने कामहरू चाहिँ चलिरहेको छ।
अब यो जुन बाटो सरसफाइको लागि 4-5 दिनको समय दिएका छौँ, त्यो त्यसपछि अझ गाडी अलि सहज रूपमा चल्ला भन्ने अनुमान गर्न सकियो होइन?
हामीले पनि त्यही अनुमान गरिरहेका छौँ। त्यसरी बाटो सरसफाइ भएपछि जुन धुलोको कारणले र अनि खाल्टाखुल्टीको कारणले जुन समस्या भएको थियो त्यसलाई चाहिँ समाधान हुने हामीले विषय आशा गरेका छौँ।
भनेपछि यो बाटो सरसफाइ अन्तर्गत त अब बाटोको खाल्टाखुल्टी पुर्ने, त्यो धुलोहरू हटाउने अनि सम्याउने, अलि हिँड्न मिल्ने, गाडी हिँड्न मिल्ने गराउने त्यस्तै काम त गरिराखेका छन्।
अहिले सहज रूपमा गाडी हिँड्नको लागि नै तयारी गरिँदैछ। त्यसपछिका जुन रातिको समयमा बाटो रोकेर काम गर्ने क्रममा चाहिँ बाटो जुन काट्नुपर्ने बाँकी भाग छ त्यसलाई चाहिँ काट्ने भन्ने त्यसरी तयारी भएको छ।